स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूले निकै सम्मानजनक भोट लिएर आउनुभयो।
हो। सामाजिक रूपमा जनता वैकल्पिक शक्तिको पक्षमा छन्, जनताले दलभन्दा बाहिरको विकल्प दह्रो ढङ्गले खोजेका छन्, त्यो स्वतन्त्रको पक्षमा मत देखिएको छ। स्वतन्त्र नाम राख्दैमा हुँदो रहेन रहेछ, त्यसलाई पनि पुरानै दलको कोटीमा राख्दा रहेछन् भन्ने पनि अर्को स्थापित भएको छ।
मिलन लिम्बू घन्टी रासोपाको कुरा गर्दाखेरि चाहिँ उहाँको जमानत जफत भएको हो भनेर अहिले सर्वत्र आलोचना पनि भएको छ।
इलामबाट राम्रोसँग जनताले सहकारी ठगको चिने, विदेशी एजेन्टको चिने, नयाँ नाममा पुरानै मरेका विचार बोकेर हिँड्नेहरू को को हुन् चिने। बाह्रमा पनि रासोपाको जमानत जफत, इलाममा पनि जमानत जफत।
मान्छेहरूले चाहिँ भेडा भन्दैछन् कि भेडा रहेछन् इलामका जनता भन्दैछन्।
होइन, चितवनमा जस्तो भेडा रहेनछन् भन्नु पर्यो, चितवनमा जस्तो भेडा रहेनछन् भन्छ। चितवनमा तपाईँ अहिले चुनाव गराउनुहोस्, त्यहाँ जमानत जफत हुन्छ रविकै।
इलाममा
त्यहाँ रविजी चितवनमा उठ्नु भने 100% जमानत जफत हुन्छ। मान्छेले ठग भनेर प्रष्टै चिनिसके नि सबै कुराबाट। अर्कालाई चाहिँ समिति छानबिन गर, आफ्नोलाई छैन। अनि हिजो नाकको डाँडै भाँचिदिन्छु भनेको छ, आज आफैले भाँच्दै हिँडेको छ आफ्नो विरोध गर्दा। हिजो अश्लील भद्दा र तपाईँको अशिष्ट रूपमा गाली गर्ने गालीको राजनीतिको संस्कृति नै नेपालमा सुरु गरेको उहाँले हो। स्वागत नेपालले चाहिँ किन गाली गरेको भन्ला मलाई उनलाई चाहिँ मिल्छ, किनकि उनले सिकाएको त्यही हो, उनलाई गर्ने त्यही हो। अहिले ठ्याक्कै रासोपा भन्ने जसले सबभन्दा बढी अश्लील, असभ्य, अभद्र, अशिष्ट गाली गर्छ नि फेसबुकहरूमा, त्यो रासोपा हो।
भनेपछि सामाजिक सञ्जालमा अभद्र, अशिष्ट होइन, अमर्यादित, अश्लील गाली गर्नेहरू सबै रासोपाका कार्यकर्ता भन्न खोज्नुभयो तपाईँले?
सबै उहाँहरूले त्यो त तलबै दिएर राख्नु भएको छ नि त, टिम बनाउनु भएको छ, हो त्यसैले हारेको यो चुनाव। चिर्कटोले प्रमाण हुन्छ भनेर भनेकै कारणले भोट हारेको
सुवाङलाई चाहिँ जुन किसिमको भोट आयो नि, पार्टीलाई हामी अलग राखौँ होइन, एज अ व्यक्ति तपाईँलाई सुवाङ चाहिँ कस्तो लाग्छ? के आश गर्न सक्छौँ हामी उहाँबाट?
होइन। इन्डिभिजुअल्ली मेरो चाहिँ होइन उहाँप्रति आशा छ। सुहाङ नेमाङ खालि एउटा मरिसकेको विचार बोकेर हिँड्ने मान्छे हो भन्ने मात्रै बाहेक इन्डिभिजुअल्ली मलाई एकदम सही मान्छे लाग्यो, असल मान्छे लाग्यो। उहाँको शैली पनि मलाई एकदमै राम्रो लाग्यो, मन पर्यो। सुभाष नेमाङज्यूको जस्तै उहाँमा छ।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यस श्रृङ्खलामा हामीसँग अधिवक्ता स्वागत नेपालजी हाम्रो साथमा हुनुहुन्छ। स्वागत छ, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, नमस्कार युवराज सर।
आराम हुनुहुन्छ? स्वागत छ।
ठिक छु।
इलाम 2 को मत परिणामले कतिलाई ज्वरो आयो भन्दैछन् होइन, जुन हिसाबको अपेक्षा गरिएको थियो त्यसको विपरीत मत परिणाम आयो पनि भन्दैछन्।
हो
यद्यपि स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम लिम्बूले निकै सम्मानजनक भोट लिएर आउनुभयो पनि भनिन्छ र मिलन लिम्बू घन्टी रासोपाको कुरा गर्दाखेरि चाहिँ उहाँको जमानत जफत भएको हो भनेर अहिले सर्वत्र आलोचना पनि भएको छ होइन।
हो।
समग्रमा कसरी हेर्नु भएको छ सर इलामको यो उपनिर्वाचनलाई?
समग्रमा चाहिँ मैले पहिला भनेको चौथो को हुने भन्नेमा प्रतिस्पर्धामा राप्रपा र रासोपा छ भनेको थिएँ मैले, होइन मतलब त्यो भनेको थिएँ मैले।
राप्रपा कहाँ छ र? छ र कतै देखिन् त?
तर चौथोमा राप्रपाको रहेन रहेछ, रासोपाको मात्रै रहेछ। त्यो मैले सुरुमै इलाम पुग्ने बित्तिकै मलाई लिनुभएको प्रतिक्रियाहरूमा त्यही बताएको थिएँ। वास्तविकता त्यही देखिँदै थियो। अर्को इलामको निर्वाचनले हामीले सञ्चार माध्यमहरूबाट फैलाइएका अफवाहहरूको चाहिँ भरमा जनता पर्दैन रहेछन् भनेर बुझ्नुपर्छ।
भन्नाले?
सामाजिक रूपमा जनता वैकल्पिक शक्तिको पक्षमा छन्, तर सञ्चार माध्यमले वैकल्पिक भनेर पुरानाहरूलाई नै देखाएको कुरा गलत हो। वैकल्पिक चाहिँ यही व्यवस्था मान्ने चाहिँ वैकल्पिक हुँदैन, त्यो पुरानै हो भन्ने कुरा स्थापित गरिदिएको छ। र जनताले दलभन्दा बाहिरको विकल्प दह्रो ढङ्गले खोजेका छन्, त्यो स्वतन्त्रको पक्षमा मत देखिएको छ। स्वतन्त्र नाम राख्दैमा हुँदो रहेन रहेछ, त्यसलाई पनि पुरानै दलको कोटीमा राख्दा रहेछन् भन्ने पनि अर्को स्थापित भएको छ। अब अहिले यसले के देखाइरहेको छ भने त्यहाँ हामी पनि यही हौँ भन्दै गएर झुक्याएर मत मागिएको छ। जस्तो त्यही दल त्यही नेता एक ठाउँमा गएर पहिचानको विरुद्धमा कुरा गर्छ, त्यहाँ गएर हामी पनि पहिचानवादी नै हौँ भन्छ, अनि जनता झुक्किन्छन्, किनकि यिनीहरू गलत भन्दैछन् है भन्ने वालाको भनाइ चाहिँ सञ्चार माध्यममा राम्रोसँग आउन पाउँदैन। अब यसै भएको हुनाले त्यहाँ इलामबाट राम्रोसँग जनताले सहकारी ठगको चिने, विदेशी एजेन्टको चिने, नयाँ नाममा पुरानै मरेका विचार बोकेर हिँड्नेहरू को को हुन् चिने र यसले अहिले तत्कालै फेरि देशभरि चुनाव भइहाल्ने हो भने ठगी गर्नेहरूको चाहिँ पराजय हुन्छ, पुराना व्यवस्थाका पक्षधरहरूको पराजय हुन्छ। नयाँ कुरा साँच्चै उल्लेख्य सङ्ख्यामा जनताले सुन्न थालेका छन् र त्यो क्रमशः बढ्दैछ भन्ने कुरो देखाउँछ। यो चाहिँ बारामा पनि रासोपाको जमानत जफत, इलाममा पनि जमानत जफत ले देखाएको छ।
तर 50-50 भयो, चारवटा उपनिर्वाचनमा हामीले भाग लियौँ, दुईटामा हामीले जित हासिल गरेका छौँ, त्यो हिसाबले हामी 50% सक्सेसफुल छौँ भन्ने रिडिङ चाहिँ रासोपाको छ नि त, अथवा उनका कार्यकर्ताको छ भनौँ।
होइन, उहाँहरूका कार्यकर्ताहरूको त अहिले जे गतिविधि हो त्यसै कारणले जमानत जफत हुँदै आएको हो। अहिले कुनै पनि घरका अभिभावकले मेरो छोराछोरी रासोपाको कार्यकर्ता भयो भने यो अश्लील हुन्छ, यो असभ्य हुन्छ, यो चाहिँ तपाईँको अशिष्ट हुन्छ भनेर छोराछोरी रासोपाको कार्यकर्ता नहोस् भनेर चाहन्छन्। किनभने रासोपाको कार्यकर्ता भन्ने बित्तिकै पहिला माओवादी भन्ने बित्तिकै यसरी कुम हल्लाएर बोल्ने होइन, र त्यो माओवादी भन्ने बित्तिकै उनीहरूले बोल्ने वाक्यहरू हुन्छन् नि, ठ्याक्कै बोलेको सुन्दैखेरि त्यो टोनबाटै माओवादी भन्ने थाहा हुन्थ्यो नि।
थाहा हुन्थ्यो।
अहिले ठ्याक्कै रासोपा भन्ने जसले सबभन्दा बढी अश्लील, असभ्य, अभद्र, अशिष्ट गाली गर्छ नि फेसबुकहरूमा, त्यो रासोपा हो।
भनेपछि सामाजिक सञ्जालमा अभद्र, अशिष्ट होइन, अमर्यादित, अश्लील गाली गर्नेहरू सबै रासोपाका कार्यकर्ता भन्न खोज्नुभयो तपाईँले?
सबै उहाँहरूले त्यो त तलबै दिएर राख्नु भएको छ नि त, टिम बनाउनु भएको छ, हो त्यसैले हारेको यो चुनाव। सबै कार्यकर्ताहरूले तपाईँको त्यो फेसबुकमा देख्ने बित्तिकै जसले सबभन्दा तपाईँको गलत गाली गर्छ नि, राम्रै भनेको ठाउँमा पनि त्यो शब्द चयन के उहाँकै परिवारका मान्छेले पनि पढ्न नसक्ने शब्दहरू चयन गरेर गाली गर्ने उहाँले जुन टिम खडा गरेर काम गर्नुभयो नि गोएबल्स शैलीमा, यो असफल हो नेपालको सन्दर्भमा भन्ने कुरो जनताले बुझ्छन्।
जसरी
र अहिले यही कारणले एक नम्बरमा हार्नुको कारण थियो। दोस्रो नम्बरमा उहाँ सहकारी ठग हो भन्ने कुरो प्रमाणितै भइसकेको छ, जारी दरखास्त नै प्रमाण हो अनुसन्धानका लागि हो, त्यो ठग हो भन्ने कुरो
जारी दरखास्त त अनुसन्धानको लागि पो प्रमाण भयो त सर, अनि कसरी प्रमाणै भन्न मिल्छ र? त्यसलाई कङ्क्रिट एभिडेन्स त भन्न मिल्दैन होला नि, त्यसले प्रमाणित त हुँदैन नि सर।
हो। अब बुझाइदिन्छु ल, होइन यही बुझाइदिन्छु ल।
होइन, आज त धेरै कुरा बुझाउनु पर्ने छ सर। हुन्छ।
हाम्रो प्रमाण ऐनले दुईटा व्यवस्था गरेको छ प्रमाणको। प्रमाण दुई खालको हुन्छ। एउटा प्रमाण अनुसन्धान थाल्नका लागि, पक्राउ गर्नका लागि, पक्राउ पुर्जी जारी गर्नका लागि चाहिने प्रमाण, त्यो अदालतमा न्यायाधीशले बहस सुन्न थाल्नुभन्दा पहिलाको प्रमाण हो। यो चाहिँ प्रमाण ऐन 2031 को दफा 18 ले व्यवस्था गरेको छ। जाहेरी दरखास्त प्रमाण हो, त्यो प्रमाण दफा 18 ले भनेको छ। अब फैसला गर्न चाहिँ यो प्रमाण होइन है, फैसला गर्न प्रमाण होइन नि। फैसला गर्न चाहिँ प्रमाण ऐन 2031 को दफा 25 ले व्यवस्था गरेको प्रमाण हो। अहिलेसम्म जति पनि मान्छेहरूलाई पक्राउ गरिएको छ सहकारीका मुद्दामा, तिनीहरूलाई पहिलो प्रमाण जाहेरी दरखास्त प्रहरीले बुझेपछि मान्नुपर्छ र उसका लागि अनुसन्धान सुरु गर्नुपर्छ। यसरी हेर्दा जाहेरी दरखास्त नै प्रमाण हो भनेर यस्तै अनुसन्धानको प्रतिवेदन बुझाएर नै आइजिपी भएको हो अहिलेको आइजिपी। तर यी त डमी आइजिपी हुन् होइन, यिनले तपाईँको त्यसलाई प्रमाण होइन भने त्यो फेरि उनले भनेको होइन, त्यो रवि लामिछानेले भन्न लगाएको हो। हो यो कुरा तपाईँ हामी जतिसुकै हो त्यो चिरकटोले प्रमाण हुन्छ भनेर भनेकै कारणले भोट हारेको हो।
अलिकति यसमा जोडौँ सर, अघि यसमा अलिकति जोड्छु ल, त्यस अर्कोमा आउनुभन्दा अगाडि तपाईँले जारी दरखास्त नै प्रमाण हुन्छ पक्राउ गर्न, अनुसन्धान गर्न होइन, हिरासतमा राख्नको लागि भन्नुभयो।
अब अर्को पनि कारण हो,
काशी तिवारी हत्याकाण्डमा जारी दरखास्त कहाँ गयो? गौर हत्याकाण्डको जारी दरखास्त अहिले गौरकै त्यो पुलिस चौकीमा धुलो लागेर पनि ख्या परेर पनि धमिरा परिसक्यो होला।
जारी दरखास्त
अनि महेश बस्नेत र त्यति बेला निवर्तमान आइजिपी सर्वेन्द्र खनाल विरुद्ध जारी दरखास्त प्रहरीले लिएन, सरकारी वकिलको कार्यालयमा मुद्दा दर्ता गरियो, तर त्यो अगाडि बढेन।
हो
रिसेन्टली कुरा गर्ने हो भने अहिले पनि महेश बस्नेत विरुद्ध एउटा जारी दरखास्त दिन प्रयास गर्दै थिइन् एकजना महिला, उनको सबै डिभेल भयो।
हो हो नि, नगरेको यही रवि लामिछानेले त हो नि।
खोइ त सर,
महेश बस्नेत विरुद्धको लिनु नि जारी दरखास्त, किन नलिएको? म भए त लिन्थेँ होइन र? मुटु चाहिन्छ के गृहमन्त्री हुनलाई, मुटु।
होइन, नेतालाई अनि कहाँ जारी दरखास्त लाग्छ सर? तपाईँले यसरी भन्नुहोस् न, यसरी आम जनतालाई लाग्छ भन्नुहोस् न।
अब सकिहाल्यो नि त, हो त्यही त भने त भने यो देशमा कानुन दुईटा छ, एउटा शोषक सामन्तको वर्ग भनेको रवि लामिछाने, त्यही भएर जनताले त्यहाँ भोटमा जमानत जफत गरिदिए, किनकि उनका विरुद्ध भएको जाहेरी चाहिँ नबुझ्ने
होइन, उपेन्द्र यादवहरू विरुद्ध नै उपेन्द्र यादव र अझ प्रभु शाहको पनि नाम छ भन्ने सुनेको छु, मलाई यद्यपि थाहा छैन। तर गौर हत्याकाण्डको जारी दरखास्तमा खोइ त अगाडि बढाइयो त्यो फाइल।
हो नि। गौर हत्याकाण्डको गौरको जाहेरी दरखास्त मारिएका परिवारको पनि पहिला नबुझेकोमा त्यहाँ गएर जाहेरी दरखास्त बुझाउने मान्छे को हो? स्वागत नेपाल होइन? एक्लै गएको होइन त्यहाँ, हो नि। त्यस्तो मान्छे पो हो त। मुटु चाहिन्छ कि कानुनको शासन लागू गर्नका लागि भनेको। क्या तपाईँको त्यो जे जाल झेल षड्यन्त्र गरेको छ अनि एउटा मन्त्रालय पाएर रुँदै रुँदै शपथ ग्रहण गरेको छ, अनि त्यस्तो मान्छेबाट देश बन्छ बन्दैन भन्ने कुरो बुझे कि इलामकाले, त्यही भएर जमानत जफत गरे। अब अर्को कुरा, अब दोस्रो पोइन्ट हेर्नु।
ओके, दोस्रो पोइन्टमा जाउँ।
दोस्रो पोइन्ट, सहकारी ठगी प्रमाणित भयो, त्यसका विरुद्धमा त्यही ड्रेस लगाएर अघिल्लो दिन संसदीय समिति गठन गर्नै पर्छ, मतलब छानबिन समिति गठन गर्नै पर्छ भनेको छ आफैले। त्यस्तै घटनामा कसले भनौँ एउटा चिरकटो पर्ने बित्तिकै समिति गठन गर्दै जाने, यो ठ्याक्कै ओली प्रचण्ड देउबाहरूको भन्दा बढी झुट बोल्ने मान्छे हो भन्ने कुरो ठ्याक्कै जनताले चिने। जनताले त यति माइन्युटली हेरेको हुन्छ नि, त्यो न्यायाधीशभन्दा माथि हुन्छ र उसले ससाना कुरा कहाँ झुट बोल्दैछ थाहा पाउँछ। यसैले अर्को भोट 16 आना घट्यो। अब त्यसपछि तपाईँ हेर्नुहोस्, यति धेरै गाली गलोज गरेर मिडियामा आएर,
आज तपाईँले लेख्नु भएको स्ट्याटस मैले हेर्दै थिएँ बिहान, जमानत जफत भयो घन्टीको भन्ने जुन एउटा समाचार सेयर गर्नुभएको थियो। पहिला पहिला तपाईँले लेखेको स्ट्याटसमा निकै धेरै गाली गलौज आउँथ्यो, आज अधिकांशको एकदमै सकारात्मक कमेन्टहरू पनि छन्।
मैले फेरि त्यो समाचारमा आएको कुरा राखिदिएको मात्रै हो, तर मान्छेहरूले बुझ्दैछन् नि त। कुनै बेला स्वागत नेपाल एक्लै किन यसो भन्दैछ, यो विदेशी एजेन्टै हो किन भन्दैछ, यो देशका लागि घातक छ किन भन्दैछ, किनभने विदेशीले नेपालमा यही व्यवस्था टिकाउन चाहेका छन्। बुढाहरूले भन्दाखेरि टिक्दैन, नयाँ पुस्ताले भनिदियो भने टिक्न पनि सक्छ भनेर विदेशीले खटाए। त्यही विदेशीको कुरा बुझेर खबरदार, व्यवस्था नयाँ होइन नि, व्यवस्था यही चाहिन्छ भनेर भन्ने युवा पुस्ताको एकमात्र मान्छे। यो व्यवस्थाको विरुद्धमा छन् सबै युवा हो। त्यही व्यवस्था विरुद्ध उठेको स्थानीय तहको निर्वाचनमा जुन थियो नि, हो त्यो निर्वाचनमा स्वतन्त्रहरूमा व्यवस्था विरुद्ध र दल विरुद्ध गएको मतलाई अब यो त हाम्रो विरुद्धमा जाँदैछ, नेपालमा विदेशीले चाहे जस्तो यो व्यवस्था टिक्नेवाला छैन, यसलाई टिकाउनुपर्छ भनेर त्यो व्यवस्था टिकाउन ल्याएको एउटा पात्र हो भनेर इलाममा उच्च चेतना स्तर भएका नागरिकहरूले चिने। हेर्नु अब
शिक्षाको हिसाबले दोस्रो जिल्ला हो इलाम, मैले त्यही सबैभन्दा धेरै शिक्षित भएको।
हो इलाम महिलामा पनि, महिलामा एक नम्बरमा झापा हो, दोस्रो नम्बरमा इलाम हो, तेस्रोमा काठमाडौँ हो। यो अलिक पुरानो डेटा हो है, मैले पहिला चाहिँ तपाईँको यो सामान्य ज्ञानमा पढेकोमा सबभन्दा बढी तपाईँको शिक्षित
त्यही त, त्यहाँको मान्छेलाई अशिक्षित भन्नु त मिल्दैन, तर केही मान्छेहरूले चाहिँ भेडा भन्दैछन् कि भेडा रहेछन् इलामका जनता भन्दैछन्।
मिल्दैन होइन। चितवनमा जस्तो भेडा रहेनछन् भन्नु पऱ्यो, चितवनमा जस्तो भेडा रहेनछन्। चितवनमा तपाईँ अहिले चुनाव गराउनुहोस्, त्यहाँ जमानत जफत हुन्छ रविकै।
इलाममा रविको त हुन्न होला सर, त्यति पनि
होइन, नो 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 नो, अहिले गराएर हेर्नुहोस् न, अहिले गएर तपाईँले चाहिँ एउटा ट्रायल पोल लिनुहोस् न मिडियाले, सहकारी पीडित सबभन्दा धेरै त्यहीँका छन् होइन, त्यो पैसा रविले खाएको छ होइन, डाइरेक्ट निकालेर खाएको छ। अहिलेसम्म नेपालको इतिहासमा कुनै नेताले जनताको डाइरेक्ट पैसा लुटेको रविले नै हो। अरूले त के गर्थे भने योजना बनाउँथे, कमिसन लिन्थे, घुस लिन्थे। यो चाहिँ जनताले खाइ नखाइ गरेर सहकारीमा राखेको पैसा नै खाइदिएको छ नि त व्यक्तिगत रूपमा। अब चितवनका मान्छेले पूर्ण रूपमा जमानत जफत गराउँछन् अहिले चुनाव हुने हो भने।
यो त चितवनको सहकारीबाट उहाँले क्यासै लिनुभएको छ र?
चितवनका मान्छेहरूको कहाँ नहुनु, सबैतिरको छ नि, उहाँले नखाएको कहाँको छ भन्नु न।
सहकारीका त धेरैको रुवाबासी छ क्या अझै पनि। हिजो ठुलो कुरा गर्दैछ
हो, अहिले जमानत जफत हुन्छ, त्यहाँ रविजी चितवनमा उठ्नु भने 100% जमानत जफत हुन्छ। मान्छेले ठग भनेर प्रश्नै चिनिसके नि सबै कुराबाट। आज एउटा कुरा बोलेको छ, भोलि अर्को कुरा बोलेको छ, अर्कालाई चाहिँ समिति छानबिन गर, आफ्नोलाई छैन। अनि हिजो नाकको डाँडे भाँचिदिन्छु भनेको छ, आज आफैले भाँच्दै हिँडेको छ आफ्नो विरोध गर्दा। हिजो अश्लील भद्दा र तपाईँको अशिष्ट रूपमा गाली गर्ने गालीको राजनीतिको संस्कृति नै नेपालमा सुरु गरेको उहाँले हो। हेर्नु, अरूले अलिकति थोरै केही मिलाएर होइन गर्थे कि, मर्यादित ढङ्गले गर्थे।
मर्यादित ढङ्गले।
अब यसै भएको हुनाले उनलाई चाहिँ गाली गर्न सबैले मिल्छ। फेरि स्वागत नेपालले चाहिँ किन गाली गरेको भन्ला मलाई, उनलाई चाहिँ मिल्छ, किनकि उनले सिकाएको त्यही हो, उनलाई गर्ने त्यही हो, मान्छेले जे दियो त्यही आउँछ।
र सर यो सत्तामा हुन्छ कि के हो सर, जो मान्छे पनि सत्तामा गए पछाडि नि फरक हुन्छ क्या, अस्तिसम्म खोइ ठुला माछा समात्छु, ठुला माछा समात्छु भनेको सर कुर्दा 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 म हेर्नु न आज 10 बजीसम्म सुतेँ, हिजो रातभरि कुर्दाको पनि। इलेक्सन पछाडि उहाँले ब्रेकिङ न्युज दिन्छु भन्नुभएको थियो नि त, रातिको 12-1 बजीसम्म कुरियो होइन, तर कुनै त्यस्तो ब्रेकिङ न्युज।
ब्रेकिङ न्युज धेरै दिनुभयो उहाँले। निर्मला पन्तको हत्यारा तुरन्तै पत्ता लगाउँछ भने होइन, कति भयो? हिरासतबाट निकालिदिनुहोस् न, म यो के अरे शालिग्राम पुडा सैनिक हो, आत्महत्या दुरुसान गरेर चाहिँ आत्महत्या गर्न बाध्य गराएकोमा यो आत्महत्या होइन हत्या हो, हत्यारा देखाइदिन्छु भनेर भने होइन, 5 मिनटमा भनेको थियो। अझ
ए उहाँले नै हत्या हो भने?
आफैले भने हो त। मैले बहस गरेको त्यो हत्या होइन आत्महत्या हो भनेर बहस गरेको मैले। उहाँको दाबी त्यो हत्या हो भन्ने थियो।
ए उहाँले हत्यारा को हो पत्ता लगाइदिन्छु भन्नुभएको थियो?
हो, त्यो भन्नुभएको छ नि, अहिले पनि छ भिडियो नि, अहिले पनि छ नि। त्यो जति बेला हिरासतमा भएको मान्छेको इन्टरभ्यू आएको इतिहासमा पहिलोचोटि हो उहाँको, हेर्नु
एकजना व्यक्तिले रेकर्डर लिएर गएर उहाँले रेकर्ड गर्नुभएको थियो।
हो। यसो भएकोले अहिले हामीले यहाँबाट जनताले यस्तो राम्रोसँग
यो सरकारमा जानु नि, जस्तो जहिले पनि जन भावना चाहिँ सरकारको अपोजिटमा हुन्छ होइन। रासोपाले मिसन 84 जसरी सेट गर्दै थियो होइन, एकपटक गएर फेरि हुँदो रहेछ है, हामीलाई सिद्ध्याउँदो रहेछ भन्ने जान्दा जान्दै पनि जसरी हाम फालेर सरकारमा जानुभयो नि, यो पनि एउटा इलामको हारको कारण हो।
जनताले प्रश्न बुझे, गृहमन्त्री हुन गएको चाहिँ आफ्नो अपराध लुकाउन र आफू विरुद्ध परेको मुद्दालाई स्थगित गराउन। अहिले महाधिवक्ता कार्यालयमा उहाँको मुद्दा स्थगित छ नि, दुईटा पासपोर्ट बोकेर प्रयोग गर्ने मान्छेको नि अहिलेसम्म मुद्दा नलागेको कसैलाई छैन। सांसदहरू धेरै लागेको छ, उहाँलाई लागेन, किनकि एउटै कारण हो, विदेशीले भनेअनुसार यो सरकार टिकाउन विश्वासको मत सरकारलाई दिने।
एउटै नम्बरको दुईवटा नागरिकता हुँदा त यहाँ कसैलाई लाग्दो रहेछ कानुन।
अब हो यस्तो छ। यसो भयो भने शोषक सामन्तहरू सबैको हकमा कानुन एउटा हुन्छ, सर्वसाधारणको हकमा अर्को हुन्छ, अरूका हकमा त्यही जाहेरी दरखास्त प्रमाण हुन्छ र पक्राउ गरिन्छ, प्रहरीले गर्छ। अब शोषक सामन्तको हुँदैन, होइन र? केवल शोषक सामन्तको विरुद्धमा चाहिँ त्यहाँ जमानत जफत गराउने गरिकनको मत इलाममा आयो।
जस्तो इलामका जनताले नि, अब त्यति शिक्षित जनताले डकेन्द्र थेगिमलाई पनि राम्रै मत दिनुभएको हो। अब हाम्रो गजुरमुखीवाला डम्बरजीले पनि राम्रै नै मत ल्याउनु भयो, उहाँले पहिलाभन्दा कम ल्याउनु भयो, तर भनौँ न उहाँको आफ्ना क्याडेट पहिला गठबन्धन थियो, त्यो गठबन्धन बाहेकको काङ्ग्रेसको भोट चाहिँ उहाँले हात पार्नु भएको छ जस्तो देखिन्छ होइन।
हो
तर सुवाङलाई चाहिँ जुन किसिमको भोट आयो नि, सुवाङ पार्टीलाई हामी अलग राखौँ होइन, एज अ व्यक्ति तपाईँलाई सुवाङ चाहिँ कस्तो लाग्छ? के आश गर्न सक्छौँ हामी उहाँबाट?
होइन, इन्डिभिजुअल्ली मेरो चाहिँ होइन उहाँप्रति आशा छ। सुहाङ नेमाङ खालि एउटा मरिसकेको विचार बोकेर हिँड्ने मान्छे हो भन्ने मात्रै बाहेक होइन, अघि इन्डिभिजुअलले चाहिँ कस्तो लाग्छ भन्नुभएको हुनाले हो व्यक्तिगत
इन्डिभिजुअल एकदम व्यक्तिगत रूपमा चाहिँ क्या, किनभने पार्टीको आफ्नो धारणा होला, पार्टीभित्रको त्यो आफ्नो ठाउँ होला, भोलि उनको बुवाले जसरी जीवनभर त्यहाँ सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउला होइन, काहीँ लगेर थन्काइदिने पनि त्यहाँ होला प्रयास, तर एज अ व्यक्ति उनी कस्तो लाग्यो तपाईँलाई भनेर?
हो, अनि इन्डिभिजुअल्ली मलाई एकदम ठिक लाग्यो, इन्डिभिजुअल्ली मलाई एकदम सही मान्छे लाग्यो, असल मान्छे लाग्यो, उहाँको शैली पनि मलाई एकदमै राम्रो लाग्यो, मन पर्यो होइन।
बोल्ने शैली त कस्तो मिठो के,
हो, राम्रो ढङ्गले उहाँले चाहिँ प्रस्तुत गर्नुहुन्छ विचारहरू।
ठ्याक्कै सुभाष नेमाङजीको जस्तै।
सुभाष नेमाङ हो, सुभाष नेमाङज्यूको जस्तै उहाँमा छ। मैले कसैलाई अन्तर्वार्ता सुभाष नेमाङज्यूले नदिँदाको बखत पनि संविधान सभाको चाहिँ अध्यक्ष हुँदा मैले सिङ्गल इन्टरभ्यू दुई पटक गरेको थिएँ उहाँको। सामान्यतया चाहिँ गएर यसो होइन बुम लिएर गएर बाइटहरू मात्रै आउँथ्यो भने मैले दुईपटक उहाँको चाहिँ सिङ्गल इन्टरभ्यू गरेको थिएँ। व्यक्तिगत रूपमा त असल मान्छे हो नि त उहाँ, होइन, असल हुनुहुन्थ्यो। उहाँको त्यो एउटा पन उहाँमा देखिन्छ। अब संविधान निर्माणका क्रममा
रिसाएको त्यति देखिएन है संविधान सभामा। त्यो बेलामा जुन किसिमको कोलाहल थियो, कुर्सी तोडफोड गरिन्थ्यो, हानाहान गरिन्थ्यो, त्यो बेलामा पनि उहाँ एकदम शालीन धैर्य भएर बस्न सक्ने व्यक्ति हो नि वास्तवमा होइन।
हो, एकदमै हो
मान्छेले कतिपयले त मृत्यु पछाडि पनि श्रापे होइन, मृत्यु पछाडि पनि अनेक खालका टिका टिप्पणीहरू गरे।
हो। अनि एक दुईवटा गलत काम गर्नुभएको छ नि त उहाँले। तपाईँको त्यो संविधानमा धेरै कुराहरू यसरी घुसाइदिनु भएको थियो, त्यसमा छलफल गराउनु पर्थ्यो, छलफल गराएको भए अपनत्व हुन्थ्यो होइन। अहिले आज यो संविधान हेर्नु न, न छेत्री बाहुनले अपनत्व लिन्छ, न तपाईँको चाहिँ दलित बनाइएको समुदायले लिन्छ, न मधेसीले लिन्छ, न हिमालीले लिन्छ, न पहाडीले लिन्छ, न एमाले यो हामीले बनाएको संविधान यसको सारा जोस अबजस हामी लिन्छौँ भन्छ होइन, न माओवादीले भन्छ, न अर्कोले भन्छ। त्यहाँभित्र छन् हटाउनु पर्ने कुराहरू छन्, आफै भन्छन् उनीहरू, यसलाई संशोधन गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो, त्यही पार्टीका मान्छेहरूले भन्छन्। कसैले अपनत्व नलिने, मैले भनेको खालि अपनत्व लिनका लागि चाहिँ विवाद हुन्थ्यो होला, प्रक्रियामा जान्थ्यो होला, तर जनतालाई थाहै नभएका केही कुराहरू आए कि संविधानमा, होइन? हो, यस्ता विषयहरूमा उहाँले छलछाम गर्नुभएकै हो, उहाँको जानकारी बिना आएको होइन थियो। तर सांसदहरू अधिकांशलाई मैले केमा ताली बजाएँ थाहा थिएन। हो, यस्ता केही कुराहरू थिए समस्यापूर्ण, तर इन्डिभिजुअल्ली उहाँ चाहिँ सही मान्छे हुनुहुन्थ्यो, स्वामी पनि
यो एउटा कुरा जस्तो म यहाँ जोडेँ ल, तपाईँको अन्तरिम संविधान होइन, इन्टरिम कन्स्टिट्युसन जुन थियो त्यसमै आएकै कुराहरू त रिपिट भएर तपाईँको संविधानमा आए।
हो।
त्यो कुरालाई चाहिँ मान्छेले कसरी जबरजस्ती घुसाए जबरजस्ती घुसाए भनिरहेका छन् होइन, यो कुरा मैले बुझिनँ कि अन्तरिम संविधानमा चाहिँ त्यो मान्ने हुने अनि पछि संविधान जारी हुँदा चाहिँ हामीलाई थाहा छैन भन्ने, यो त भाग्न खोजे जस्तो भएन।
होइन, अन्तरिम
रामवरण यादवले मलाई थाहा छैन भन्नुभयो, जुन अन्तरिम संविधान अन्तर्गत उहाँ चाहिँ राष्ट्रपति हुनुभएको थियो अनि उहाँलाई कसरी थाहा हुँदैन?
अब हेर्नु है के हो भने पहिलो कुरा अन्तरिम व्यवस्थापिका संसदको पनि अध्यक्ष उहाँ नै हो, होइन? संविधान सभाको पनि उहाँ नै हो, हो नि, होइन? अब यसो गर्दा उहाँले जुन डिराइभ गरेर लिएर आउनुभयो त्यो सबै कुरामा जस भए पनि अबजस भए पनि उहाँको हुन्छ नै, हामीले दिनुपर्छ। राम्रो रहेछ भने राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रै भन्नु पर्यो। अब अर्को कुरा हेर्नुहोस्, अन्तरिम व्यवस्थापिका संसदले जुन अन्तरिम संविधान तपाईँको तयार गरेर लिएर आएको थियो त्यसमा जनताबाट अनुमोदित मान्छेहरू थिएनन्। एकैचोटि जङ्गलबाट 83 जना मान्छे ल्याइयो, हो नि, होइन? 83 जना मान्छे एकैचोटि ल्याइयो। अब अर्को कुरा, त्यो संविधान भन्दा पूर्वको अन्तरिम थियो, के के थियो, त्यसो भए 19 सालमा पनि त संविधान थियो त, राजा थियो त, थिएन? अनि 19 सालभन्दा पछाडिको संविधान 47 सालको संविधान हुँदा 19 सालकोमा थियो त, त्यो किन नराखेको भन्न पाइन्छ?
होइन भने 10 वर्ष त मान्छेले फेरि काहीँ विरोध गरेको सुनिएन नि त।
होइन, होइन, राष्ट्रको जीवनमा 10 वर्ष 1 मिनट एउटै हो। एउटा हेर्नु, अब संविधान नयाँ बन्दैछ भने योभन्दा अगाडि संविधान के थियो भन्ने कुरो हेर्ने होइन।
होइन, नेपाली जनताले चासो नदिनु चाहिँ मुख्य कुरा जस्तो लाग्छ क्या। म
एकैछिन है, एकैछिन यसमा एउटा क्ल्यारिटीका लागि म भन्छु, क्ल्यारिटीका लागि कहिले पनि संविधान निर्माण भनेको नि नयाँ संविधान बन्नुभन्दा पूर्व के के संविधान थिए कहिले हेरिँदैन, अन्तरिम संविधानमा के थियो भन्ने हेर्ने नै होइन। अब आउने संविधान जुन नयाँ हुन्थ्यो त्यो नयाँ संविधान पारित गर्ने बारेमा नियमावलीमा के व्यवस्था थियो भने धारागत रूपमा दफावार छलफल गर्दै हरेक धारालाई पास गरेर संविधान निर्माण गर्ने भन्ने लेखिएको थियो।
होइन, 64को तपाईँको अन्तरिम संविधानमा नेपाल सेकुलर कन्ट्री, धर्मनिरपेक्ष कन्ट्री भनेर त अमेरिका बस्दा पढेको न्युज हो सर त्यो होइन।
अब
अनि त्यति बेला त नेपाली जनताले कि सेकुलरिजमको मिनिङ बुझेका थिएनन् कि धर्मनिरपेक्षताको मिनिङ बुझेका थिएनन् होइन।
अहिले पनि बुझेका छैनन्, अहिले पनि बुझेका छैनन् र नेताहरूले बुझेकै छैनन्। बुझाइदिउँ, हेर्नु, नेपालमा अब घमण्ड गरौँ भन्ला, निरपेक्षताको बारेमा सबैभन्दा आधिकारिक अध्ययन गर्ने मान्छे म हो र यसको बारेमा सबैभन्दा लामा आर्टिकल लेख्ने मान्छे पनि म हो अहिलेसम्म, बढी रिसर्चफुल।
प्लिज।
यिनीहरूले निरपेक्षता नबुझिकन संविधानमा लेखे। सापेक्ष भनेको के हो भन्ने पहिला बुझ्नुपर्छ। सापेक्ष भनेको त्यस्तो देश मात्रै हो जुन देशको अदालतले गरेको फैसलालाई त्यहाँको अफिसियल स्टेट चर्च, आधिकारिक राजकीय चर्च, आधिकारिक राजकीय मन्दिर, आधिकारिक राजकीय गुम्बाका मूल धर्मगुरुहरूले अदालतले गरेको फैसलालाई पनि बदर गर्ने अधिकार राख्छ। जुन देशको संसदले गरेको पास गरेको कानुन पनि शून्य घोषणा गर्न सक्ने अधिकार धर्मगुरुसँग हुन्छ र जुन देशको सरकारले गरेको निर्णयलाई पनि बदर घोषणा गरिदिएर अमान्य घोषणा गरेर त्यस्तो न्यायाधीशलाई, त्यस्तो सांसदलाई, त्यस्तो प्रधानमन्त्रीलाई पनि फतवा जारी गर्न सक्ने, धर्मगुरुले भनेभन्दा गलत कानुन अर्को कानुन बनाउन नपाउने व्यवस्था अधिकारै हुन्छ त्यो आधिकारिक राजकीय मन्दिर, मस्जिद र चर्चको गुरुलाई हो, त्यो देशलाई सापेक्ष भनिन्छ। अब हेर्नु, टर्की सबभन्दा पुरानो धर्म निरपेक्ष भनिएको मुलुक मध्येको हो। त्यहाँ अहिले पनि तपाईँको मोर देन 95% चाहिँ इस्लामिक चाहिँ धर्म मान्ने मान्छेहरू छन्। तर किन भयो भन्दा त्यहाँ जहिल्यै पनि धर्मगुरुले के गर्यो भने नेताहरूले एउटा कानुन बनायो, संसदले बनायो, खारेज गरिदिने धर्मगुरुले। हेर्नु, अदालतले एउटा निर्णय गर्यो, धर्मगुरुले त्यसलाई न्यायाधीशलाई नै कारवाही गर्ने घोषणा गरिदिने, किनकि त्यहाँ सापेक्ष थियो। यसरी धर्मगुरुहरूको अधिकार र राजनीतिक नेतृत्वको अधिकार फरक फरक हो।
भनेर यो अधिकारलाई पृथकीकरण गर्ने सिद्धान्तलाई सेकुलरिजम भन्ने हो। नेपालमा अहिलेसम्म यो तपाईँको चाहिँ एउटा उदाहरण भन्नु पर्यो स्पेनको, तपाईँ पत्रकार भएको हुनाले पनि जानकारी हुनुपर्छ। एकजना लेट्जिया भन्ने समाचार वाचिका थिइन्, उनी चाहिँ तपाईँको बिबिसीमा समाचार चाहिँ पढ्थिन्, पछि उसमा पनि गइन्, सिएनएन पनि, फक्स न्युजमा थिइन्। स्पेनको युवराजा धिराजले चाहिँ उसलाई समाचार पढेको देख्दा देख्दै वान साइडेड भएर तपाईँको मन पराए, हेर्नु है, बिहे गर्ने प्रस्ताव गरे। अनि त्यहाँ चाहिँ फेरि युवराज धिराजले बिहे गर्ने केटी चाहिँ संसदले पास गर्नुपर्छ, संसदले ओके गर्यो, संसदले ओके गरेपछि क्याबिनेटले पनि पास गरिदियो। अनि त्यहाँको अफिसियल स्टेट चर्चका मुख्य धर्मगुरुले के भन्यो भने यो विवाह हुन सक्दैन, संसदले पास गरेको पनि बदर हुन्छ, क्याबिनेटले डिसिजन गरेको पनि खारेज हुन्छ, यिनले यो विवाह गर्ने हो भने युवराज पद पनि खारेज हुन्छ भन्थ्यो। हेर्नु, मूल धर्मगुरुले। अनि उनलाई तिमी केटी रोज्ने कि युवराज राज पद रोज्ने, रोज भन्थ्यो, उनले केटी रोजे। हेर्नु, एउटै मात्रै कारण थियो, धर्म नमिलेको कारणले। हेर्नु, पछि 6 महिनापछि उनले युवराज राज पद त्यागे। 6 महिनापछि फेरि उनलाई कन्भर्जन गरेर क्रिस्चियनिजम ग्रहण गर्न लगाएर अनि मात्रै युवराज राज पद फिर्ता दियो। यस्तो हुन्छ सापेक्ष भनेको। नेपालमा सापेक्षता नबुझेको कारणले अहिले नेपालमा धर्मनिरपेक्ष छैन। कसैले भन्छ भने म प्रमाणित गरिदिन्छु। हिजो निरपेक्ष हुनुभन्दा पहिला पनि त्यो इन्द्रजात्राको भोटो राजाले देखाउँथे, आज राष्ट्रपतिले देखाउँछन्। भद्रकालीको खड्ग हिजो राजाले सार्थे, आज राष्ट्रपतिले सार्छन्। पशुपतिमा पूजा अर्चना राजाको हातले, के हात मात्रै परिवर्तन हो निरपेक्ष भनेको?
तपाईँ यति भनिदिनुहोस् न भोलि कि तपाईँ मलाई तब छद्म हो, तपाईँ मलाई यति बताइदिनुहोस् कि बाहुन राष्ट्रपतिको साटो हो, भोलि यदि दलित राष्ट्रपति भयो, जनजाति राष्ट्रपति भयो भने चाहिँ तिनले के गर्छन्, मलाई यति मात्रै बताइदिनु न।
यो अहिले भएको छदमा निरपेक्षता भन्छ यसलाई। होइन,
दिन्छन् त्यहाँ मन्दिर प्रवेश गर्न दिन्छन्? विद्यादेवी भण्डारीलाई के गरेको थियो जनकपुरमा?
नेपालमा पैसा आयो भने जे पनि दिन्छन्, आएन भने जे केही पनि दिँदैन। पैसा खान पायो भने विदेशीले भन्यो भने जे पनि गर्छन्, विदेशीले भनेनन् भने केही पनि गर्दैन। सोध्नु न मलाई, पैसा हुने जति सबै छुत, नहुने जति सबै अछुत।
होइन, त्यो उनीहरूले बनाउँदै बनाउँदैनन् कि तपाईँ लेखेर राख्नुहोस् न।
होइन होइन, सुन्नु न, हो भएको छैन।
आजसम्म नेपालको इतिहासमा कोही दलित प्रधानमन्त्री भएको छ?
मधेसी पनि राष्ट्रपति हुँदैन थियो होइन, तर के भयो?
मधेसी त अपवाद, त्यो मधेस आन्दोलनलाई डिरेल गर्नलाई ल्याए।
हो, अब हेर्नु के हुँदै आउँछ बिस्तारै भने विदेशीले जे जे भन्यो त्यही त्यही हुन्छ। यहाँ ढुक्क हुनुहोस्, जबसम्म जनताबाट प्रत्यक्ष निर्वाचित हुँदैन नि तबसम्म यो देशमा विदेशीले जे जे भन्यो त्यही त्यही हुन्छ।
ओके सर, इलामको विषयवस्तु अलिकति फेरि हामी अन्तिममा जोडौँला, एकदम इन्ट्रेस्टिङ नै छ कुराहरू होइन। एउटा कुरा चाहिँ मैले छुटाउनै हुँदैन, समय अभाव पनि छ होला सायद यहाँसम्म।
अदालतको विषय
अदालतको विषय, नेपालको इतिहासमा पहिलोपटक अदालतले, सर्वोच्च अदालतले, त्यो पनि सम्मानित सर्वोच्च अदालतले एउटा आदेश दियो, तुरुन्तै, सायद 24 घन्टाभित्र लेखाएको छ कि छैन, तुरुन्तै सिधाकुरा.कममा प्रसारित समाचारहरू चाहिँ हटाउन, युट्युबबाट पनि हटाउन भनेर आदेश दिएको छ।
24 घन्टै
समाचार हटाउनको लागि यसरी अदालतले आदेश दिएको नेपालको इतिहासमा त पहिलो नै हो। इन्डियाको इतिहासमा एक दुईवटा भेटेँ सर मैले होइन, यो फेक न्युज भनेर चाहिँ हटाउन आदेश दिएको। संसारको इतिहासमा कस्तो छ यसको ट्रेन्ड कस्तो छ सर?
यस्तो छ। नेपालकै पनि हेर्ने हो भने अहिले पनि केही केही तपाईँको चाहिँ अन्तर्कालीन आदेश जारी गरेर सञ्चार माध्यममा आएका सामग्रीहरूले गाली बेइज्जती इत्यादि गरेको यो भन्ने कुरा, जस्तो लाली गुराँसको सहकारीको मुद्दा थियो नि, त्यसमा पनि म आफू पनि संलग्न भएका केही मुद्दाहरूमा जिल्लै अदालतले पनि यो अन्तर्कालीन एउटा आदेश दिएर आइरहेका समाचारलाई रोक्नलाई पनि आदेश दिएको छ। तर कस्तो हुन्छ त्यसमा चाहिँ भने म आउँदैछु।
त्यो समाचार हटाउने त फेरि त्यो प्रावधान प्रेस काउन्सिलमै छैन होइन?
यो पञ्चायतभन्दा पनि निरङ्कुश व्यवस्था हो। अहिले नेपालमा डिक्याटोक्रेसी चलिरहेछ, डाइरेक्ट भन्नु। डिक्याटोक्रेसी भनेको न्यायाधीश तन्त्र हो, लोकतन्त्र प्रजातन्त्र होइन। अहिले चलिरहेको नेपालमा डिक्याटोक्रेसी चलिरहेछ र केही वकिलहरूले व्याख्या गरेर चलाउने, त्यसकै पक्षमा व्याख्या गरेर चलाउने तन्त्रलाई जुरिस्टोक्रेसी भन्छ। हेर्नु, विधिशास्त्रीहरूले चलाउने यस्तो जुरिस्टोक्रेसी नेपालमा चलिरहेको छ। यसले के गरिरहेछ भने पञ्चायतभन्दा अगाडि बढेर निरङ्कुशताको पराकाष्ठा नागेर अहिले समाचारलाई पूर्व प्रतिबन्ध लगाउने काम गरेको छ। हाम्रो संविधानले अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत, सूचनाको हक अन्तर्गत, कुनै पनि छापाखाना तथा पत्रपत्रिका प्रकाशन सम्बन्धी हकको विरुद्धमा पूर्व प्रतिबन्ध
यो त चोरको खुट्टा काट भन्दाखेरि खुट्टा ताने जस्तो भयो नि सर।
लगाउने अहिले आदेश दिएको छ। यो संविधान विपरीत छ, यो निरङ्कुशता हो।
जस्तो प्रेस काउन्सिलको एउटा मान्यता नै के छ भने समाचार फेक होस् जेसुकै होस् समाचार आर्काइभमा हुनुपर्छ, रहनुपर्छ, तर त्यसलाई सच्याएर होइन पुनः लेख्ने अथवा त्यसको स्पष्टीकरण पेस गर्ने होइन, तपाईँको गल्ती नै भएछ भने पनि त्यो हटाउने प्रावधान चाहिँ छ जस्तो मलाई लाग्दैन।
अब
तर प्रेस काउन्सिलले पनि 24 घन्टे के भन्छ अल्टिमेटम दिन्छ हटाउनको लागि क्या सर।
प्रेस काउन्सिल भनेको त अहिले यो राज्य आतङ्कलाई सहयोग पुर्याउने संस्था मात्रै हो नि। कहाँ प्रेस काउन्सिल तपाईँको इन्डिपेन्डेन्ट छ? प्रेस काउन्सिलको काम त्यो हो। प्रेस काउन्सिलको दफा 8 र 12 हेरौँ न, यस्तो आदेश दिनै मिल्दैन उसले। अब आदेश दिनु हटाउनु भनेर अदालतले उल्टो फेरि आदेश दिइरहेछ होइन। पत्रकार महासङ्घले के गर्नुपर्छ, अदालतले भने बमोजिम गर्ने होइन। मुद्दा पर्यो भने त्यो पत्रकार महासङ्घ पक्ष हो भनेर उसलाई कुनै आदेश दियो भने मान्ने हो। अरू अरू मुद्दामा महासङ्घले यसो गर्नु भनेर अदालतले भन्ने होइन। हेर्नु, प्रेस काउन्सिलले यसो गर्नु भन्ने होइन, त्यसको ऐन छ आफ्नै, त्यो ऐन बमोजिम गर्ने हो। ऐन बमोजिम भएन भने विवाद आयो भने मात्रै हो।
एउटा कुरा नि सर, अनि एउटा कुरा नि जस्तो म यसमा भन्छु ल थोरै, अब तपाईँहरू त भनौँ न लको प्र्याक्टिस गरिरहनु भएको यत्रो भइसक्यो, धेरै कुराहरू बुझ्नुहुन्छ।
अब ओके
हाम्रो अब मोटो दिमागले जति बुझ्छ त्यति नै हामीले सोध्ने र त्यति नै हामीले इन्टरप्रेट गर्ने हो होइन।
होइन, सबैको सीमा भइहाल्छ।
जस्तो एउटा कुरा के भने एलिगेसन लाग्यो होइन, 70 करोडको एलिगेसन लाग्यो, तपाईँको तुरुन्तै गोकुल बास्कोटाले राजीनामा दिनुभयो, ल यसको छानबिन होस् भनेर उहाँले छोडिदिनु भयो। अब अहिले पनि एउटा अडियो प्रकरण आयो, तर अदालतले यसमा इन्टरभेन्सन गरेर अदालतले चाहिँ के भन्यो भने तुरुन्तै समाचार हटाऊ भन्यो। अनि समाचारको पहिला छानबिन गरेर चाहिँ यो फेक हो भन्ने कि अदालतले चाहिँ फेक भन्ने कसरी थाहा पायो, त्यसमा जाँचबुझ के भयो होइन?
अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो, अदालतले प्रमाण नष्ट गर्ने आदेश दियो, अदालतले अपराधको पक्षमा संरक्षण प्रदान गर्यो।
जस्तो कसैको नाम मुछिन प्रमाण नष्ट गर्ने
अहिले यस्तो विषय आइसकेपछि यसमा पहिला अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, समाचारमा उठाइएको कुरा सत्य हो कि होइन पहिला प्रमाणित हुनुपर्छ, असत्य रहेछ भने त्यसलाई कारवाही हुनुपर्छ, अनि त्यसपछि मात्रै समाचारमा पूर्व प्रतिबन्ध लगाउने व्यवस्था छैन संविधानमा, पूर्व प्रतिबन्ध लगाउने आदेश भयो, यो प्रमाण नष्ट गर्न अदालतले आदेश दियो
अनि त्यो त फेक न्युज रहेछ होइन, तपाईँको कपोकल्पित समाचार रहेछ, कसैले डबिङ गरेका रहेछन् भने त अदालतको आदेशबाट त सरी त्यो तपाईँको फरेन्सिक टेस्टबाट एउटा ल्याब टेस्ट त हुनुपर्छ होला नि, फरेन्सिक टेस्ट होइन, त्यसो त सबै क्लियर हुन्छ नि।
हुनु पर्यो हो। त्यो गर्न डराएर प्रमाण नष्ट गरे, त्यो गर्न डराएर प्रमाण नष्ट गर्ने आदेश भयो। यो ऐतिह्य रूपमा हिस्टोरिकल्ली निरङ्कुशताको पक्षमा भएको आदेश हो।
एउटा पनि मान्छे बोल्दैन त सर, एउटा पनि नेपाली बोल्दैन त सर, यत्रो ठुलो ऊ हुँदाखेरि अब मान्छेले यसलाई लगेर कोही कसैसँग जोड्लान्, तर साँच्चीकै भन्ने हो भने प्रेस स्वतन्त्रता।
होइन, अहिले हेर्नु होइन, जोड्ने मान्छेले भने रवि लामिछानेले बनाएको चाहिँ यो हो, उसको टिमले बनाएको हो भनेर मान्छेले जोडेको मैले भनेको सुने। रवि लामिछानेले बनाओस्, मेरो समर्थन छ त्यसमा, किनभने यो विषयले एउटा तथ्यलाई उद्घाटन गरेको छ। प्रमाण नष्ट गर्ने आदेश अदालतबाट भएको छ, प्रमाण नष्ट गर्ने आदेश बमोजिम नष्ट गरियो भने उनीहरूले त्यो भिडियोमा अडियोमा जे थियो त्यो गरेकै हो भन्ने प्रमाणित हुन्छ।
सर मलाई अर्को एउटा कुरा बताइदिनुहोस् होइन, अदालतको अपहेलना मुद्दा लाग्यो, अदालत नै तपाईँको के भन्छ त्यसलाई अगाडि बढेर के
अलिक प्रोएक्टिभ बनेर।
प्रोएक्टिभ, सरी त्यो शब्द बिर्सेँ कि मैले, अदालत नै प्रोएक्टिभ भएर अदालतकै रजिस्ट्रारले चाहिँ मुद्दा हाल्नु भएको छ होइन, यसमा मुद्दा हाल्नु भएको छ,
हजुर, यो चाहिँ फेरि अब नियमावली उहाँहरूले नै बनाउनु भएको छ, निर्देशिका मतलब कार्यविधि त्यही अनुसार गर्नुभएको छ।
के भयो भन्दा अदालतको मानहानि भयो भनेर मुद्दा हाल्नु भएको छ।
ओहो,
चोलेन्द्र शमशेर जबराले संसदीय समितिमा बोल्दै गर्दाखेरि उहाँले भन्नुभएको छ न्यायाधीशज्यूहरू झगडियासँग बसेर जाँड खान्छन्, लड्ने गरी खान्छन्, गाडीसम्म पुर्याइदिनुपर्छ, त्यो अदालतको मानहानि हो कि होइन? अर्को कुरा, कैलाश सिरोहियालाई ल्याएर सर्वोच्चको न्यायाधीश प्रधान न्यायाधीश बनाइदिनुहोस् भन्नुभएको छ उहाँले, हरेक मुद्दामा टाङ अड्डाउने, हरेक मुद्दामा बार्गेनिङ गर्ने भन्नुभएको छ। अनि बार्गेनिङमा उहाँ बस्नु हुँदो रहेछ र त थाहा भयो त सर, न त कसरी थाहा भयो त?
अघि भनेको
यो अडियोले त त्यो प्रमाणित गरेको हो नि त, उहाँ बस्नु हुँदो रहेछ र त थाहा भयो त, आंशिक सत्य त होला भने त ग्राउन्ड त मिल्यो नि त।
हो तथ्यको।
यो ग्राउन्डलाई फरेन्सिक ल्याब टेस्टमा नपठाइकन समाचार हटाउन दबाब दिनु त ठुलो यो प्रेस स्वतन्त्रतामाथि घात हो नि सर।
अर्को एउटा कुरा चाहिँ अघि मैले भने निरङ्कुशता हो, यो डिक्याटोक्रेसी हो, अदालत तन्त्र चलिरहेछ देशमा। हेर्नु, अर्को कुरा मैले भनेको थिएँ, त्यो जुन कन्टेन्ट आयो नि अडियोमा, त्यसमा जुन फैसलाको विरोध गरेको छ त्यो फैसलाको चाहिँ पक्षमा हुनुपर्छ सबै नेपाली जनता, म पनि पक्षमा छु। त्यो के हो भने अख्तियारको कामै घुस खुवाउने थियो यो देशमा। अख्तियारको कर्मचारी आफै गएर खाइदेऊ न खाइदेऊ भन्दै घुस लिएर जाने, अनि त्यसैलाई रङ्गे हात भनेर चाहिँ पक्राउ गर्ने।
पक्राउ गर भन्ने
घुस खुवाउने र घुस खाने दुवै अपराधी हुन् कि होइनन्?
एकदमै।
अख्तियारको काम घुस खुवाउने थियो र यसले ब्ल्याकमेल गर्थ्यो। मुख्य अपराधीहरू देश तपाईँको भड्कालामा पार्नेहरू बाँचेका बाँचै हुन्थे। अब यसो गर्ने यो स्टिङ अपरेसन नामको अख्तियारले घुस खुवाउन उत्प्रेरित गरेर अनि आफै त्यसलाई दसी प्रमाण भनेर लिने कुरा यो षड्यन्त्र हो, अनुसन्धान होइन। अनुसन्धान षड्यन्त्र हुँदैन। यसो भएको हुनाले साँच्चै घुस खुवाउने मान्छेले चाहिँ घुस खुवाएको कुरा भन्दैन नि त, किनकि उसलाई उसको काम गर्नुपर्ने हुन्छ। अनि घुस खुवाएको कुरा भन्दैन, खाइदेऊ न खाइदेऊ भन्दै पनि जाँदैन। पहिला माग्नेवालाले डिमान्ड गर्छ, डिमान्ड गरेपछि अनि उसले पनि ल नदिकन भएन भने बिचरा दुःखै गरेर भए पनि कमाएको भए पनि घुस खुवाएर उसले दिन्छ। हो, यो कुरालाई रोक्ने फैसला थियो कि त्यो अडियोमा जुन फैसलाको विरोध गरिएको छ नि, त्यस्तो फैसला हुनु हुँदैन थियो भनेर त्यसरी अख्तियारले गर्ने गरेको काम गैर कानुनी नै हो, त्यो षड्यन्त्रै हो, त्यो अनुसन्धान होइन। यसरी षड्यन्त्र भनेर नभन्ने, अनुसन्धान भन्ने कुरालाई रोकेको थियो सर्वोच्चले। त्यो चाहिँ सही फैसला थियो, म त्यसको पक्षमा छु। तर अहिले अदालतले यसरी यही कुरा प्रमाण नष्ट गर्ने जुन आदेश दियो, यो अदालती तन्त्र चलेको छ, यसले अपराधीहरूको संरक्षण गरेको छ।
केही समय अगाडि चोलेन्द्रलाई महाअभियोग लगाउन पर्यो होइन, उनी भ्रष्ट भए, अझ त र मम गर्दै बार पुरै बार आन्दोलनमा उत्रे होइन,
बार उत्रियो। यी न्यायाधीशहरू मैले त्यति बेला यिनीहरू अपराधी हुन् भनेर भनेको नेपालको मात्रै होइन, वैश्विक दृष्टिमा मानवता विरुद्धको अपराध गरेका छन् यी न्यायाधीशहरू, जसले यसलाई पुष्टि गर्छ, जसले डाँडामाथिको घाम जुन भइसकेका बाबुआमालाई जीवनको अन्तिम पटकको टिका आफ्ना छोराछोरीको निधारमा लगाइदिन नपाइकन मारे, बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि हेरेन।
अनि त्यति बेला
हो, स्वास्थ्य उपचार जस्तै कानुनी उपचारमा यो इमर्जेन्सी हो, दसैँको बिदामा पनि बन्दी प्रत्यक्षीकरणको हेरिन्छ। यिनले आन्दोलन भनेर जुन गरे नि, त्यो आन्दोलन थिएन, त्यो उपद्रव थियो र यिनीहरूले त्यो उपद्रव गरे।
अदालतको मानहानि भएन।
अदालतको मानहानि भएन, अदालतको मानहानि भयो भनेर मैले त्यति बेला दर्ता गर्न लगेको, यिनीहरूले दर्ता गरेन। हेर्नुहोस्, यो त इतिहासले क्षमा गर्न सक्दैन यी न्यायाधीशहरू र यी बारका मान्छे जसले बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि अदालतलाई मुठीमा लिएर गरे, यो त मानवता विरुद्धको अपराध गरेका छन्। यी अपराधीहरूलाई यसको पाप लाग्छ। अब अर्को कुरा पनि भन्छु,
एउटा सिटिङ, एउटा एकछिन है सर, म यहाँ भन्छु, एउटा सिटिङ तपाईँको चिफ जस्टिसलाई अदालत सर्वोच्च छिर्न नदिएको हो नि त, बारले आन्दोलन गरेर गेटमा बसेको हो नि त, धरना दिएको हो नि त होइन।
हो,
त्यति बेला चोलेन्द्र भ्रष्ट भयो भनेर आन्दोलन गर्ने बार अहिले एउटा अडियो प्रकरण आउँदाखेरि त्यो चाहिँ फेक भनेर बारले विज्ञप्ति निकाल्छ सर। त्यो बारलाई कसरी थाहा भयो? त्यो सब फरेन्सिक जाँच गर्ने कि मान्छे छ हो?
अब हेर्नु,
ऊ आन्दोलनमा उत्रिनु पर्दैन अहिले?
अर्को न्यायाधीशलाई भ्रष्ट भन्दाखेरि अहिलेका न्यायाधीशहरूलाई भ्रष्ट भन्दाखेरि मानहानि हुने, पहिला नहुने,
त्यहाँ अर्को न्यायाधीश पनि मुछेका छ नि त होइन, अहिले उफ्रिनु पर्दैन उनीहरू आन्दोलनमा?
अनि भ्रष्टाचारको त संरक्षण गरेर बसेका छन् होइन। त्यो भएको हुनाले जसले यो देश विरुद्ध देशघाती नागरिकता विधेयक भनेर अध्यादेशलाई पास गर्ने आदेश गरे नि यो देशको अदालतले, यी न्यायाधीशहरूले, त्यो अध्यादेश थियो किनकि प्रधानमन्त्रीले लिएर गएको थियो राष्ट्रपति समक्ष, सभामुखले होइन। संविधानले भन्छ सभामुखले लगेको मात्रै ऐन हुन्छ विधेयक पास भइसकेपछि, सरकारले छलफल गरेर लगेको चाहिँ अध्यादेश हुन्छ। संविधानमा कानुनमा कहीँ नभएको किर्ते कागज तयार गरेर लिएर गएको, एउटाको नाम लेखाएको छ सभामुख, कोरेर अर्कोको लेखाएको छ, त्यस्तो लिएर गएकोलाई ठिक हो भनेर भन्ने देशघाती अदालती नेतृत्व, देशै त भड्कालामा जाँदा पनि समर्थन गर्ने विदेशीको इसारामा जो छन्, यिनले त्यो अडियोमा भने जतिको गडबड गरेनन् होला भनेर भन्ने आधार छैन। अनुसन्धान हुनैपर्छ। अब अनुसन्धान रोक्ने, प्रमाण नष्ट गर्ने, यस्तो पनि हुन्छ। कानुन सबैका लागि बराबर हुँदैन।
अनि यत्रो धेरै कानुन व्यवसायहरू छन्, कसैले पनि यसको अनुसन्धान हुनुपर्छ भनेर माग गरेको चाहिँ सुनेन क्या सर?
सबै पार्टीबाट सञ्चालित विदेशी दलाल छन्। अब तिनको चाहिँ इसारा कुरेर बस्नु पर्यो, इसाराले के भन्छ त्यही गर्ने हो, होइन र? उनलाई पनि कहाँ एउटा नगरपालिकाको सल्लाहकार हुनु छ, कसलाई कहाँ वरिष्ठ अधिवक्ता हुनु छ, कसलाई कहाँको न्यायाधीश नियुक्त हुनु छ, होइन, निगमहरूको सल्लाहकार हुनु छ, अनि यस्ता डरपोकहरूले गर्छन् त,
मलाई के एकजनाले मलाई एकजनाले भन्नुहुन्छ क्या, मलाई एकजनाले के भन्नुहुन्थ्यो नि, तिमी धेरै फुर्ती नगर बाबु, यति यति मुठीभर मान्छेले चलाउँछन् यो देश भन्नुहुन्थ्यो। प्रष्ट क्रिस्टल क्लियर चाहिँ आज भयो कि यो मुठीभर मान्छेले चलाउने त रहेछ नि।
होइन? क्लियरै छ, होइन, एकदमै हो,
मैले न्याय किन्न जानु कि मैले न्याय खोज्न जाने हो सर?
सही हो। अहिले किन्नुपर्ने स्थिति तपाईँको चाहिँ बनेको छ। कतिपय केसहरूमा न्याय प्राप्त भएको छ, होइन, तर देशलाई घात हुने विषयमा, भ्रष्टाचार गर्ने विषयमा चाहिँ यिनीहरू एकमत हुने, एउटा व्यक्तिको जग्गा खिचलामा केमा होइन चाहिँ न्याय प्राप्त भयो भनेर चुप लागेर चाहिँ ठिक हो जय जयकार भनेर बस्ने स्थिति चाहिँ छैन।
समय छ सर अलिकति?
हुन्छ।
कृपया।
5 मिनट जति समय छ सर।
हुन्छ हुन्छ।
अनि तपाईँले कहिले घर किन्ने सर काठमाडौँमा? तपाईँ त जहिले पनि डेरामा मात्रै बस्ने, अनि डेरा पनि सरेको सरे सरेको सरे गर्ने होइन।
होइन
एउटा काठमाडौँमा ठुलै बिल्डिङ लिएर अलि अब यो कोठा पनि तपाईँ कति वर्ष भयो सर यो कोठा तपाईँले लिजमा लिनुभयो?
होइन, यही कोठा भएको चाहिँ पहिला 15 वर्ष भयो कि,
6-7 वर्षदेखि त मैले यहीँ देखिरहेको छु होइन।
हो हो, 6-7 वर्षदेखि चाहिँ यहीँ देखिरहनु भएको छ।
अनि मान्छेले त अधिवक्ता भएर भोके चप्पल लाएर गाउँबाट काठमाडौँ छिरेर सयौँ रोपनी जग्गा जोडेको देखाएको छु, BMW कारमा घुमेको देखाएको छु, रेन्ज रोभरमा घुमेको देखाएको छु होइन।
हो,
अनि खै त सर कहिले प्रगति गर्ने सर?
होइन,
तपाईँ यति चर्चित हुनुहुन्छ अनि तपाईँको चाहिँ खोइ
म अदालत छिर्दाखेरि पहिलोचोटि नै म 1 करोड 20 लाखको गाडीमा छिरेको थिएँ होइन। अनि मेरो त्यो अहिले घट्दै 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 आएर सानो गाडी छ होइन। अनि तर धेरै थोक कमाएको छु नि। ठिक छ, झापामा घर छ होइन, तीन तीनवटा घर छन्, काठमाडौँमा पनि जग्गा जमिन छ, झापामा पनि छ, काभ्रे त मेरो पुरानो ठाउँ, जीवनको पहिलो मेरो सपना नै जुन ठाउँबाट मेरो बाबु बाजेले यो देश छोडेर जानुपर्ने होइन, देश निकालामा पर्ने अवस्था खप्नु भएको थियो, जीवनको मेरो पहिलो कमाइबाट म त्यही जिल्लामा किन्छु भन्ने मेरो सपना थियो।
होइन
त उहिल्यै मैले पहिलो सपना नै मैले पुरा गरेँ धेरै वर्ष अगाडि होइन। त्यसपछि पनि मैले चाहिँ कमाइरहेकै छु, आइरहेकै छ, गरिरहेकै छु। अनि जुन घर मलाई राम्रो लाग्छ, टक्क कम्पाउन्ड भएको, पार्किङ सार्किङ इत्यादि सारा होइन भएको, सुरक्षा राम्रो भएको, म त्यही छानेर हेरेर बस्छु, भाडामा बस्छु।
भाडामा।
अनि त्यति थोरै तपाईँको चाहिँ भाडा तिरेर त्यस्तो पुरा कम्पाउन्ड सम्पाउन्ड घर लिएर बस्न कसैले सक्छ त?
अनि यत्रो यत्रो सेटिङ हुँदो रहेछ सर। मैले त केही अधिवक्ताहरूको त जीवन त कहाँबाट कहाँ पुगेको देखेँ।
तर अघि भन्नुभएको अर्को पनि समस्या छैन। अहिले चाहने हो भने जस्तो घर बनाउनका लागि अहिले कुनै पनि कुरा ए ब्याङ्क
अनि तपाईँले किन चाहनु भएन भन्ने कुरा पो मैले गरेको त।
होइन, मतलब त्यो एकदम मन नलागेको चाहिँ होइन, तर कस्तो हुँदो रहेछ भने मलाई यति भए पुग्छ, अब योभन्दा धेरै मैले चाहिँ गडबड गरेर कमाउँदा छोराछोरीलाई हुन्छ।
पैसा कमाउनु कसले चाहँदैन?
म त्यति तपाईँको चाहिँ उदार छैन, म एकदम स्वार्थी मान्छे हो। मैले मेरा छोराछोरीहरूका लागि एकदम राम्रो बनाइदिन, उनीहरूलाई मेहनत नगरिकन बसी बसी खान पुग्ने मेरा हजुरबाले मलाई गर्दै जस्तो म गर्नेवाला छैन। त्यसको अपमान दोष जति चाहिँ आफूले भोग्ने अनि सुख तिनीहरूलाई दिने, आफै दुःख गर्नुपर्छ। त्यसकारण दुःख अहिले गरी पनि रहेछन्, फेरि असाध्यै मेहनत गरिरहेछन्। उनीहरूको जीवन सुखी बनाइदिनका लागि म भ्रष्टाचार गरेर आफू बेइज्जती भोग्नेवाला छैन। मलाई अहिले भएकै ठिक छ, हजुरबाले दिएकैले पुगिरहेछ, अरू त नाफा छ मलाई मैले गरेँ जति
होइन होइन, अधिवक्ताहरूलाई त भ्रष्टाचारको कानुनै लाग्दो रहेछ, उनीहरूको सम्पत्तिको छानबिन नै हुँदो रहेछ त, अनि कसरी हुनु?
होइन।
अब केही केही मुठीभर अधिवक्ताले देश चलाइदिन्छन्।
गर्नुपर्छ,
अनि
सबको गर्नुपर्छ। सुरुमै मैले भने होइन, वकिलहरूका विरुद्ध त सबभन्दा बढी
म त अहिले पो बुझ्दैछु क्या, अब परमादेश जारी गरिदिन्छन् होइन, अब अधिवक्ताहरूले महाअभियोग लगाइदिन्छन् उहाँहरूले।
त्यसो भएको हुनाले
उनीहरूको इसारामा पर्न नसकेको चाहिँ एउटा नेपाल आर्मी मात्रै होला उनीहरूको निशानामा पर्न।
अघि मैले भनेको होइन, त्यहाँ पनि इन्फ्लुएन्स त छ होइन। जुरिस्टोक्रेसी भनेको त्यो त्यत्तिकै होइन नि, जुरिस्टोक्रेसी चलिरहेको छ। वकिल र न्यायाधीश मिलेर तपाईँको अनि बेन्च बार समन्वय समिति नामको बिचौलिया कमिटी नै छ त।
हरिकृष्ण कार्कीज्यूले भन्नुभयो होइन।
त्यो बिचौलिया कमिटी त्यहाँ हुँदा हुँदै अनि हुन्छ त, मिलिमिली गरिरहेछन् सबै।
हस्, स्वागत सर, एकदमै धेरै धन्यवाद दिन्छ।
आभार व्यक्त गर्छु।